नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणा प्रस्तुत गर्ने मात्रै गर्दैनौँ, तपाईँ आम दर्शकको अभिव्यक्ति र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो र ध्यानाकर्षण समेत हामी लाइभ मार्फत गराउँछौँ र तपाईँ दर्शकका लागि तपाईँ वरपरका विषयवस्तुबारे गुनासो पोख्न, सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन र हामीले उठान गरिरहेको विषयवस्तुमाथि तपाईँले कुनै टिप्पणी अभिव्यक्ति दिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएको छ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा राखेको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडेर तपाईँ आफ्नो धारणा राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला सत्ता पक्ष र प्रतिपक्ष बीचको आरोप प्रत्यारोपको जुवारी मत्थर हुन थालेको छ र यति बेला गणतन्त्रवादी भर्सेस राजावादीको द्वन्द्व चलिरहेको छ। अर्थात् काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू गणतन्त्रको वकालत गरिरहेका छन्। हिजो सत्ताच्युत भएको, पदच्युत भएर अब कोमामा पुगेको राज संस्था बेउतिन नसक्ने आवाज अभिव्यक्त गरिरहेका छन्। यता राजावादी दल र सङ्घ सङ्गठन भने अब गणतन्त्रले देश र जनतालाई निकास दिन नसकेको, गणतन्त्रमा सीमित नेतालाई फलिफाप भएको, उनी वरपर हिँड्ने कार्यकर्तालाई फलिफाप भएको, देश र जनता सुखी खुसी बन्न नसकेको भन्दै अब गणतन्त्रको औचित्य सकिएको, अब राजा सहितको सम्झौताको व्यवस्थामा जानुपर्ने आवाजलाई राजावादी दलहरूले उठाइरहेका छन्। यता राजावादी अभियान छेडिरहेका अभियन्ताहरू अब राजालाई निर्मल निवासबाट नारायणहिटी प्रवेश गराएपछि मात्रै आफूहरूको आन्दोलन रोकिने, अब आन्दोलन विद्रोहमा परिणत हुने हुङ्कार लगाइरहेका छन्। तर राजावादी दल र सङ्घ सङ्गठन बीच नै एउटा आफूले नेतृत्व हत्याउने होडबाजी चलिरहेको छ। राजावादी दल र सङ्घ सङ्गठन नै एकजुट हुन सकिरहेका छैनन्। उनीहरू बीच नै कसले नेतृत्व गर्ने, कसले जस लिने भन्ने होडका कारण द्वन्द्व चलिरहेको छ, जसका कारण राजावादी दल र सङ्घ सङ्गठनको आन्दोलनले गति लिनेमै सुरुवातबाटै आशंका जन्मिएको छ। यसले ठुलो आन्दोलन विद्रोह जन्माउन ल्याउन नसक्ने कोणबाट समेत बहस भइरहेको छ। यता सत्तारूढ दल काङ्ग्रेस र एमाले सँगसँगै नेकपा माओवादी केन्द्र गणतन्त्रलाई जोगाउने, परिवर्तनलाई जोगाउने, सङ्घीयताको व्यवस्थालाई, पछिल्लो उपलब्धिलाई बचाउनु पर्ने, जोगाउनु पर्ने एउटै सूत्रमा यति बेला एक ठाउँमा आइपुगेका छन्। यति नै बेला युक्रेन रुस युद्ध अब कता जाला, रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूको अवस्था के होला भन्ने चिन्ता व्यक्त भइरहँदा परराष्ट्र मन्त्री आर्जु देउबा राणाले युक्रेनको कब्जामा रहेका 7 जना नेपाली छुटाउन युक्रेनी समकक्षीसँग पहल गरिएको बताएकी छिन्। नेपाल युक्रेनको पक्षमा उभिँदै गर्दा दुई देशबीचको कूटनीति, राजनीति, सामाजिक, आर्थिक सहकार्यमा हातेमालो गर्नलाई युक्रेनी पक्षबाट प्रस्तावसम्म आएको र यसले नेपाल युक्रेन बीचको सम्बन्धलाई नयाँ आयाम र उचाइमा पुर्याउने विश्वास परराष्ट्र मन्त्री आर्जु देउबा राणाको रहेको छ।
उहाँ युक्रेनको परराष्ट्र मन्त्रीज्यूले चाहिँ मेन गरेर हामीलाई अस्ति उहाँहरूको पक्षमा भोट हालिदिएकोमा धन्यवाद भन्न भेट्न आउनु भएको थियो र साथै हामीले चाहिँ युक्रेन एउटा महत्त्वपूर्ण देश हो, त्यस हुनाले हाम्रो एउटा दौत्य सम्बन्ध बढाउँ भनेर हामीले चाहिँ भिजाहरू, यो अफिसियल र डिप्लोमेटिक भिजाहरू चाहिँ अब फ्रीमा गर्ने भन्ने एउटा हाम्रो एमओयु पनि हामीले एक्सचेन्ज गऱ्यौँ। र त्यही सिलसिलामा चाहिँ अस्ति पनि मैले चाहिँ हाम्रो 7जना नेपाली भाइहरू त्यहाँ अब थाहा नभएर रसियाको साइडबाट उहाँहरू लडाइँमा जानुभयो र उहाँहरूलाई चाहिँ अब तपाईँहरूको ट्रुपले क्याप्चर गरेर राखेको छ, उहाँहरूलाई छुट्याइदिन पर्यो भनेर अस्ति पनि फोनमा पनि कुरा गर्दाखेरि मैले भनेको थिएँ र त्यही कुरालाई चाहिँ उहाँले अगाडि सारेर अब फर्मल च्यानलबाट अब यसलाई चाहिँ अगाडि बढाउँ, त्यसमा हामी पोजिटिभ छौँ भनेर भन्नुभएको छ। सो अहिले म एकदम आशावादी छु र अब नेपालमा फर्केर गएपछि चाहिँ हाम्रो अब राजदूतलाई चाहिँ त्यहाँ एउटा पठाउन सकेपछि फर्मली एक्रेडिटेट गरेपछि चाहिँ त्यो कुराहरू अगाडि बढ्छ होला। सो त्यसमा म धेरै आशावादी छु। मेन चाहिँ मैले अब हाम्रो ट्रेड सम्बन्धमा र हाम्रो नेपालको व्यापारीहरूको यो BIS सर्टिफिकेटको बारेमा मैले प्रश्न उठाएँ र उहाँले चाहिँ अब यो प्रोसेसमा छ, हामीले पनि अब ग्लोबल मार्केटमा अलि राम्रोसँग एन्टर गर्नलाई अलि राम्रो किसिमको प्रोडक्ट्सहरू इम्पोर्ट गर्न खोजिरहेछौँ। त्यस हुनाले यो चाहिँ नेपाललाई मात्रै होइन, कम्बोडिया, भियतनामसँग पनि यस्तै हाम्रो प्रोसेस चलिरहेछ। यो चाहिँ एउटा प्रोसेस हो, यसमा तपाईँहरूको व्यापारीलाई हामीले गर्दै जान्छौँ भनेर भन्नुभयो। र त्यसपछि चाहिँ अब हाइड्रो पावर डेभलपमेन्टको पनि हामीले चाहिँ कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब ट्रान्समिसन लाइन र ठुलो प्रोजेक्टहरूलाई अगाडि बढाउने कुराहरूमा अझै नेगोसिएसन धेरै कुराहरू मिलिसकेका छ, केही कुरा गर्न बाँकी छ। सो त्यो बारेमा चाहिँ हाम्रो कुरा भयो।
यो थियो परराष्ट्र मन्त्री आर्जु देउबा राणाको अभिव्यक्ति। युक्रेन र नेपाल बीचको सम्बन्धलाई घनीभूत बनाउँदै युक्रेनमा फँसेका युक्रेनको कब्जामा रहेका 7 नेपालीको उद्धार लगायत दुई देश बीचको आपसी सहकार्यको विषयमा छलफल भएको र यसलाई गतिशील बनाउन स्वदेश फर्किएपछि यो प्रक्रियालाई गतिशील बनाउने विश्वास परराष्ट्र मन्त्री राणाको थियो। यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको वर्तमान व्यवस्थाबाट एउटा दलले बहुमत ल्याउन सम्भव नहुने भएको, जसका कारण संविधानको अहिलेकै व्यवस्थाबाट बहुमत हासिल गर्ने गरी काङ्ग्रेस परिपक्व हुनुपर्ने, परिष्कृत हुनुपर्ने र सबल बन्नुपर्ने सभापति देउवाले बताएका छन्। अहिलेको संविधान धेरै राम्रो रहेको, समावेशी समानुपातिकताका आधारमा बनेको संविधान बचाइराख्नुपर्ने भएकाले यो व्यवस्थाको बाध्यतालाई ध्यानमा राखेर काङ्ग्रेस बलियो, सबल र एक ढिक्का बन्नुपर्ने आवाज सभापति शेरबहादुर देउवाको रहेको छ।
स्तरीय अन्तर्क्रियाबाट सुझावसहित प्रतिवेदन हस्तान्तरण गर्नुभएकोमा आयोजक विभागका प्रमुख डाक्टर डिला सङ्ग्रौला लगायत विभागका अन्य साथीहरूलाई र डिएलएका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीका प्राप्त सुझावहरू पार्टीका लागि महत्त्वपूर्ण सामग्री हुनेछन् भन्ने विश्वास लिएको छु मैले। आगामी दिनमा संविधान संशोधनका लागि पनि यस प्रतिवेदनले सहयोग प्रभाव पुर्याउने नै मैले विश्वास लिएको छु। कति कुराहरू यहाँ साथीहरूले उठाउनु भएको छ। अहिले जो चाहिँ नि यो अहिलेको जो संविधान छ अत्यन्तै राम्रो संविधान छ, समावेशी समानुपातिक आधारमा बनेको संविधान हो। तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले जहिले धेरैका मेहनतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ। त यो गाह्रोलाई पनि हामीले चाहिँ नि जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ। अब महिला को सम्बन्धमा नेपालमा 33% महिलाहरू आरक्षण गरेको छ र नेपालमा यो प्रमुख उपप्रमुख चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, सबै ठाउँमा प्रमुख उपप्रमुखमा चाहिँ नि एउटा महिला अनिवार्य नै भएको छ। त्यस मानेमा महिलाहरूलाई प्रत्यक्षतः राज्य प्रशासनमा जिल्ला गाउँदेखि लिएर सबै पालिकाहरूमा पनि प्रत्यक्ष सहभागिता हुने ठुलो मौका मिलेको छ। यसले गर्दाखेरि महिलाहरूलाई आफ्नो अधिकारको लागि मात्रै होइन, आफ्नो जिम्मेदारीका साथ पनि भूमिका गर्न सक्नेछन्। तर एउटा कुरा के छ भने हाम्रो समाजमा अहिले पनि महिलाहरूमा कामको बोझ धेरै छ, घरको काम महिलाले गर्छन्। त्यसै कारण चाहिँ नि महिलाहरूको नै टाउकोमा धेरै काम, घरको काम गर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ नि घरको काम पनि गर्नुपर्ने र अरू कुरा चाहिँ नि राज्यले दिएको जिम्मेदारीमा पनि काम गर्नुपर्ने र चाहिँ नि गाउँपालिका, नगरपालिका सबै ठाउँमा चाहिँ नि काम गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण चाहिँ नि महिलाहरूलाई ज्यादा मेहनत गर्नुपर्ने कामको बोझ छ, जिम्मेदारी पनि छ। त्यस मानेमा महिलाहरूको शिरमा अझ बढी जिम्मेदारी आएको छ। त्यसकारण त्यसमा तपाईँहरू सफल हुनुहुन्छ विश्वास लिएको छु मैले। अब धेरै कुरा मैले यहाँ गर्नु छैन। यो अहिले त्यो महिलाहरूलाई चाहिँ लगायत यो लयर्स एसोसिएसन लगायत लयर्स सबै लगायत जो बनेको छ, यसले चाहिँ नि भोलिका दिनमा काम गर्नेछ। देशभरि घुमेर तपाईँहरूले जनताका बिचमा गएर त्यहाँका दुःख तकलिफ बुझेर आउनुभएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा हाम्रो पार्टीमा यसपालि चाहिँ नि देशभरि नै अत्यन्त उत्साहपूर्ण सहभागिता पार्टीका साथीभाइहरूको भएको छ, जनताको सहभागिता भएको छ। त्यसैले देशभरि घुम्दै घुम्दै जाँदाखेरि धेरै ठुलो जनतामा नेपाली काङ्ग्रेसका प्रति आशा भरोसा बढेको छ। नेपाली काङ्ग्रेसले के गर्न सक्दछ गर्छ, जनताका दुःख तकलिफलाई पनि साथ दिन्छ भन्ने, सहयोग गर्छ भन्ने लागेको छ। यस काममा हामी सबै लागेर हामीले अगाडि बढौँ।
यो थियो पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको समावेशिता, संविधानको समानुपातिक प्रतिनिधित्व लगायतका महत्त्वपूर्ण व्यवस्थालाई संरक्षण गर्नुपर्ने दायित्व सबैको भएको भन्दै यही व्यवस्थाभित्रबाट यसकै बाध्यतालाई ध्यानमा राखेर अब काङ्ग्रेस बलियो शक्ति बन्ने, बहुमत प्राप्त गर्न सक्ने दलका रूपमा उभिने गरी एकताबद्ध हुनुपर्ने आवाज थियो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको। काङ्ग्रेस, एमाले र माओवादी गणतन्त्र जोगाउने सवालमा, राजावादीहरूको आन्दोलन दबाउने सवालमा एकमत हुँदै गर्दा, नजिकिँदै गर्दा विगतमा नेकपा माओवादी केन्द्रकै वरिष्ठ उपाध्यक्ष रहेका डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छोटे राजा भएको र बनिरहेको संज्ञा दिएका छन्। तीनजनाले घुमेफिरी सत्तामा रजाई गर्ने खेलबाट देश उँभो नलाग्ने, यद्यपि मृत अवस्थामा रहेको राज संस्था भने यही स्थितिमा पुनर्स्थापना हुन नसक्ने जिकिर डाक्टर बाबुराम भट्टराईको रहेको छ।
त्यसले अर्को थोक भनेको छ, डाक्टरले अर्को थोक भनेको छ, अनि जनता अहिले यति बेला कुन ठिक कुन बेठिक भन्ने बुझ्न कोसिस गरिरहेका छन्। त्यसलाई हामी के भन्न चाहन्छौँ भने यो मान्छेको चेतना अनुसार हुन्छ। हामी झाँक्री सबै खराब भन्दैनौँ। जति बेला विज्ञानको आविष्कार भएको थिएन, मान्छेको चेतना थिएन, अलिकति फेथ हिलिङ भन्छन्, त्यो अलिकति झारफुक गरेर पनि उसको मनोवैज्ञानिक एउटा परिवर्तनको कारणले गर्दा, आत्मसन्तुष्टिको कारणले गर्दा, एउटा अव्यक्त विश्वासको कारणले गर्दा अलिकति रोग निको निको भयो जस्तो पनि हुन्थ्यो। त्यस्तै अहिले नेपालको जुन समस्या छ, यो समस्यालाई फेरि उही पुरानै निरङ्कुश राजतन्त्र, हामी सबैले जनताले विद्रोह गरेर फ्याँकिसकेको राजतन्त्र, त्यसलाई ल्याएर ठिक हुन्छ कि भन्ने सानो जमात, त्यसलाई महत्त्व दिन चाहन्न। यहाँ धेरैले महत्त्व दिन खोजे जस्तो लाग्छ, त्यस्तो महत्त्व होइन। अब धामी झाँक्री त अहिले त भइरहेको छ नि गाउँ गाउँमा, त्यो तपाईँले पुरै अन्त्य गर्न सक्नुहुन्न। त्यसैले अलिअलि त्यो भूत जस्तो त्यो तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एक दिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन। त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन। त्यो समाधान होइन। र अर्का थरी अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ। अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अहिले सरकारमा छौन्जेल सब ठिकठाक छ, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आएछ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन्। अनि जनता रणबुलमा पर्छन्। त्यसैले ती वैद्यहरू, त्यो आयुर्वेदको मैले विरोध गरे होइन, त्यो त्यहाँ अर्धविज्ञान हो, त्यहाँ केही सत्यता छ, पूर्ण सत्यता हुँदैन। सामान्य रोगको उपचार त्यसले गर्छ, तर ठुलो रोगको उपचार क्यान्सर, त्यो पनि अझ तेस्रो चरणसम्म पुगिसकेको क्यान्सरको उपचार आयुर्वेदबाट हुँदैन।
यति बेला आरोप प्रत्यारोपको जुवारी चल्दै गर्दा अनि गणतन्त्रवादी र राजावादी बीचको द्वन्द्व चर्किँदै गर्दा संसदमा कानुन निर्माणका प्रक्रियाहरू प्रक्रियागत रूपमा अघि बढिरहेका छन्। कानुन निर्माणको प्रक्रिया अघि बढ्दै गर्दा स्वास्थ्य बीमा लगायतका कतिपय प्रावधान नागरिकका लागि झन्झट भएको, सुविधाभन्दा शास्ति र झमेला भएको विषयमा प्रतिनिधि सभामा विशेष जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा पेश भएको छ। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै नेपाली काङ्ग्रेसका नेता समेत रहेका सांसद, मेडिकल व्यवसायी समेत रहेका डाक्टर सुनिल कुमार शर्माले राज्यमाथि के ध्यानाकर्षण गराए त? अबको क्रममा प्रतिनिधि सभामा पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जोड्छौँ।
अब जरुरी सार्वजनिक दिन्छु। समय 10।
प्रस्तावमा अन्य साथीहरू प्राय सबै दलका माननीयज्यूहरूले समर्थन पनि जनाउनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई सर्वप्रथम म मेरो यो प्रस्तावभित्र छिर्नुभन्दा अगाडि नेपालको विद्यमान संविधानको एउटा धारा नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु। यो धारा 35 ले के भन्दो रहेछ भने स्वास्थ्य सम्बन्धी हकको यसमा व्यवस्था छ र यसले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर यही सदनले पास गरेको यो संविधान हो। र म एउटा सटिक एउटा प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ, होइन भने दूरदराजमा नागरिकहरू अहिले उपचारबाट वञ्चित भएर मर्नुपर्ने अवस्थाको विद्यमानता छ। सरकार यतिसम्म लाचार छ कि स्वास्थ्य बिमा बापत सरकारले 3500 देखि 5000 रुपियाँसम्म नागरिकसँग उठाउँछ अनि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो या कसैको यो एउटा व्यक्तिगत भनाइ हो? यो पनि हामीलाई जान्ने जिज्ञासा छ भन्ने मलाई लाग्छ। र एउटा भ्रम के दिन खोजिँदैछ भनेदेखि यो स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ सरकारले पैसा दिएको अथवा सरकारले राहत दिएको अथवा तपाईँले घरबाट ल्याएर प्राइभेट लिमिटेड एउटा संस्थाबाट कमाएर अनि तपाईँले चाहिँ जनतालाई दान दिनुभएको जस्तो गरेर यो विषयलाई प्रस्तुत गरिँदैछ। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, स्वास्थ्य बिमा कार्यक्रम हाम्रै पालामा यानि कि आफ्टर डेमोक्रेसी, विशेषतः त्यति बेला तत्कालीन अवस्थामा हाम्रो नेता गगन थापाजी र तारामान दाई त्यति बेला स्वास्थ्य मन्त्री राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँहरूको पालामा सुरु गरिएको नागरिकको हितमा नागरिकको पक्षमा एउटा भिजनसहित सुरु गरिएको विषय हो। तर एउटा कुरा ध्यान दिनुहोस् त, 71-72 देखि अहिलेसम्म आइपुग्दाखेरि आलुको भाउ टमाटरको भाउ त डबल भइसक्यो। अनि तपाईँले राखेको स्वास्थ्य बिमाको पैसा अर्थात् बिमितसँग लिएको पैसा बापत गरिने बिमा बापत दिइने पैसा त्यही रहन्छ। अनि सरकार निर्लज्जतापूर्वक भन्छ त्यो पनि दिन सक्दिनँ। अनि नागरिकले सहेर बसिदिनु पर्ने। अनि हामी भन्छौँ हामी लोकतन्त्रवादी हौँ, अनि लोकतन्त्रमा सबै कुरा आममाफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो, होइन भने जनताप्रति उत्तरदायी हुने कि नहुने? छातीमा हात राखेर सोचौँ, एउटा काखको बालक त्यहाँ हुम्लाबाट बिरामी भएर काठमाडौँ आइपुग्नको निम्ति आमा र बच्चा आइपुग्नु पर्यो भने विश्वास गर्नुहुन्न भने डाटा लिनु होला, 2,40,000 रुपियाँ पैसा खर्च हुन्छ आउन र जानको निम्ति मात्रै। अब भन्नुहोस्, तपाईँको 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा प्राप्त गर्नको निम्ति फेरि काठमाडौँ आए पछाडि सिफारिसको अर्को झन्झट छ, त्यो नागरिक कहाँ जाओस्? अनि तपाईँ भन्नुहुन्छ किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति हामीले 5 लाख रुपियाँ दिएका छौँ, कहाँ दिनुभएको छ? हामी हेर्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ। यहीँ हुम्लाको सांसद हुनुहुन्छ, सायद आज आउनुभयो कि आउनु भएन, उहाँ समर्थक पनि हुनुहुन्छ, उहाँले एउटा किडनी ट्रान्सप्लान्टको बिरामी बोकेर आउनुभएको छ। त्यो एउटा प्रतिनिधिमूलक पात्र मात्र हो। त्यस्ता हजारौँको सङ्ख्यामा मृगौला फेल भएका बिरामीहरू छन्, जसलाई तपाईँले दिएको 5 लाख रुपियाँ पैसा उसले औषधि किन्न पाउने हो भने उसले निःशुल्क रूपमा किडनी ट्रान्सप्लान्ट गरेर काठमाडौँको कुनै पनि सेन्टरबाट हुम्ला पुग्न सक्छ, तराई पुग्न सक्छ, पहाड पुग्न सक्छ। तर तपाईँ दिनुहुन्न, तपाईँ सिन्डिकेट गर्दै हुनुहुन्छ। तपाईँले इच्छाएको एउटा दुईवटा सेन्टरमा मात्र तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ। सरकार व्यापारी हो? यदि सरकार व्यापारी होइन, सरकार व्यवसायी होइन भने तपाईँले दिने सुविधा यो धरतीभित्र सम्भव सबै ठाउँहरूमा नागरिकलाई जहाँ सहज हुन्छ तपाईँको सुविधा त्यहाँ उसले उपयोग गर्न पाउनुपर्छ पर्दैन? हुम्लाको व्यापारी, हुम्लाको बिरामीले या कर्णालीको एउटा बिरामीले या पूर्वको या तराईको एउटा बिरामीले आफूले पाएक पर्ने ठाउँमा आफ्नो मुटुको एउटा भल्भ फेरेर जान पाउनुपर्छ पर्दैन? तपाईँको काठमाडौँ आइपुग्दाखेरि उसको कति खर्च हुन्छ, काठमाडौँमा बस्दा कति खर्च हुन्छ भनेपछि आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति। यो हिजो पनि यस्तै थियो, फेरि म यो भन्दिनँ कि अहिलेको सरकार मात्रै गैर जिम्मेवार छ। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाफदेही भएको हामीले पाएनौँ। फेरि यसो भनिरहँदाखेरि सबै खराब भयो होइन, धेरै राम्रा काम पनि भयो होलान्, तर म हेल्थ सेक्टरमा विशेषतः एउटा राम्रो कार्यक्रम गगनजीहरूले ल्याइराखेको कार्यक्रमलाई निमोठेर फ्याल्ने जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, समयको पाबन्दीको कारणले गर्दा मैले यो सबै प्रस्ताव त पढ्न सक्दिनँ होला, तर यसको जिस्ट यहाँहरूलाई म बताउन चाहन्छु, किनकि यो वेबसाइटमै पाइने कुरा भएको हुँदाखेरि मैले धेरै समय किल गर्न चाहिनँ। विशेषतः मैले यो सरकारलाई, किनभने यो स्वास्थ्य मन्त्रीज्यूसँग मात्रै सम्बन्धित विषय रहेन, हामी कुरा बुझ्ने मान्छे हौँ, बुझेर हामीले बोल्नुपर्छ। अर्थले बजेट नदिएसम्म स्वास्थ्य मन्त्रालयले केही पनि गर्न सक्दैन, खेला त यहाँ रहेछ। भनेपछि अब अर्थको बजेट फेरि प्रधानमन्त्री सहितको क्याबिनेट अथवा नेतृत्वले चाहिँ त्यसलाई बाँडफाँड गर्ने होला। जनताको स्वास्थ्य प्रायोरिटीमा परेन होला, ठिक छ, तर प्रायोरिटीमा पार्नुपर्छ कि पर्दैन भन्ने मूलभूत विषय हो। अहिले मैले के भनेको छु भने तत्काल 2 लाख रुपियाँ गर्ने बिमालाई, त्यस पछाडि क्रमशः 5 लाखमा लाने र 3 वर्षभित्रमा 10 लाख रुपियाँमा पुर्याउने। अहिले मलाई थाहा छ मेरो आदरणीय नेता मेरो स्वास्थ्य मन्त्रीज्यू अगाडि आउनुहुन्छ र भन्नुहुन्छ हामीसँग बजेट छैन, अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुहोला, सरकारले पनि त्यही भन्नुहोला। हामी त्यो जवाफको अपेक्षामा यहाँ यो रोस्टममा आएका होइनौँ। हामीले यो प्रस्ताव त्यो जवाफ अपेक्षा गरेर यो राखेका होइनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, बजेट यही मुलुकभित्र तपाईँले नै बनाएको एउटा संस्था सामाजिक सुरक्षा भन्ने एउटा संस्था छ, जुन संस्थाले रियल टाइम पेमेन्ट गर्छ। यही मुलुकभित्र एउटा संस्था रियल टाइम पेमेन्ट गर्न सम्भव भएर गरिरहेछ। यानि कि एउटा नागरिक बिरामी भएर अस्पतालमा पुग्यो भने त्यो नागरिकले जति बेला आफ्नो कार्ड अथवा आफूसँग भएको प्रमाण अस्पतालको एउटा ड्यासमा जब उसले प्रस्तुत गर्छ, त्यति बेला उसले खर्च गरेको पैसा रियल टाइम पेमेन्टमा यही राज्यको एउटा सिस्टमले पे गरिरहेको छ र नागरिकहरूले उपचार गरेर घर गइरहेछन्। अनि यही देशको एउटा सिस्टम छ जहाँ तपाईँ 3500 देखि 5000 सम्म नागरिकसँग उठाउनुहुन्छ। हेर्नुहोस् त, याद गर्नुहोस्, तपाईँका निम्ति ठुलो कुरा होइन होला, हाम्रा निम्ति ठुलो कुरा भएन होला, तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, गिटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक एउटा सामान्य गरिब जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500 देखि 5000 भनेको ठुलो रकम हो। सरकारलाई हेकार होस्, सानो रकम होइन। उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट ऊ वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर बसिसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। मेरो पिताजी आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। त्यसरी नै प्रत्येक दूरदराजमा भएका नागरिकहरूको, प्रत्येक गरिब विपन्न निमुखा नागरिकहरूको तपाईँ गार्जियन हो। तपाईँहरूले गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो अनि लोकतन्त्रको उपहास भयो कि भएन? व्यवस्थाको उपहास भयो कि भएन? यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर पछि तिर्नुपर्ने हो कि विकल्प खोज्छन्? म लोकतन्त्रवादी हुँ, यसमा कुनै कन्फ्युजन छैन। म बीपी कोइरालाको अनुयायी हुँ, यसमा कुनै अनुयायी छैन, यसमा कुनै विमति छैन।
माननीय सदस्य, समयलाई ख्याल गरेर बोल्नुहोला, 1 मिनट छ।
म लोकतन्त्रको पक्षमा अनवरत वकालत गर्छु। तर लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन हामीले सिस्टमलाई। र नागरिकको पक्षमा राज्य सधैँ सदा सर्वदा रहनुपर्छ भन्ने मेरो आग्रह हो। आदरणीय सभामुख महोदय, अन्तिममा एउटा हितोपदेशको एउटा श्लोक सुनाएर म जान चाहन्छु। सानो यसको अर्थ पनि भन्छु र बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला भन्दै, आहार निद्रा भयमैथुनं च सामान्यमेवत् पशुभिर्नारायणं धर्मो इत्यसा अधिको विशेषो धर्मेण हिना पशुभि समाना। यानि कि यसको अर्थ के हुन्छ भने आहार, निन्द्रा, भय, मैथुन यी चार चिजहरू जनावर र मान्छेको बिचमा समान छन्, केही भिन्नता छैन। मान्छेले पनि खान्छ, जनावरले पनि खान्छ, मान्छेले पनि सुत्छ, जनावर पनि सुत्छ। शत्रुको आक्रमणमा भयभीत मान्छे पनि हुन्छ र जनावर पनि हुन्छ, र सेक्सुअल इन्ट्रेस्ट जनावरमा पनि हुन्छ र मान्छेमा पनि हुन्छ। भिन्नता के हो? भिन्नता के हो भने चेतना, ब्रह्म, यो मान्छे र जनावरको बिचको भिन्नता हो। हामीसँग चेतना हुन्छ, हामीसँग विवेक हुन्छ। त्यसकारणले यो सरकारले जनताको पक्षमा विवेक नगुमाइकन दूरदराजमा भएको प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत मैले प्रस्तुत गरेको प्रस्ताव र अझ हुन सक्छ भने योभन्दा बेटर राम्रो प्रस्ताव आगामी महिनाबाटै लागू गरोस् भन्ने आग्रहका साथ अनुशासित बीपी कोइरालाको कार्यकर्ता, शेरबहादुर दाईको कार्यकर्ता भएको नाताले गर्दा समयभन्दा अगाडि नै यो रोस्टम ह्यान्डओभर गरेर जाँदैछु। हस्त, जय नेपाल, धन्यवाद, नमस्कार।
यो थियो मेडिकल व्यवसायी समेत रहेका सांसद सुनिल शर्मा, डाक्टर सुनिल शर्माले प्रस्तुत गरेको अत्यन्त जरुरी महत्त्वको प्रस्ताव। उनले स्वास्थ्य बिमाको प्रावधान र बिरामीलाई दिने सहुलियत अहिले यो महँगीमा कति प्रभावकारी छ, के विपन्न गरिब निम्नवर्गीय नागरिकले उपचार सेवा नपाउने हो, राज्य उनीहरूको पक्षमा किन सोचिरहेको छैन भन्दै आफ्नो प्रस्ताव तत्काल सरकारले कार्यान्वयनमा ल्याओस् भन्दै सदन मार्फत उनले ध्यान आकर्षण गराएका थिए। र यो प्रस्तावको पक्षमा हरेक दलका सांसदहरूले, नेताहरूले प्राय समर्थन गरेको अवस्था छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले यो देशका नेता बनेर देश बिग्रिएको, देशको अवस्था बिग्रिएको तर्फ इङ्गित गर्दै नागरिकको पक्षमा, देशको पक्षमा इमान्दार बनेर भूमिका खेल्नुपर्ने विचार व्यक्त गरेका छन्।
सम्माननीय सभामुख महोदय, यो प्रस्तावको बारेमा बोल्नुभन्दा अलिकति यसको ब्याकग्राउन्ड बोल्न चाहन्छु। हामी नेपाली जनताले विभिन्न तरहको आन्दोलन गरेर नेताजीहरूलाई स्थापित गरे। जनता स्थापित भएन, जनता विस्थापित भयो। मलाई मान्य सदस्यज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। एउटा किताब छ, मैले पढ्दाखेरि पिएचडी पढ्दाखेरि एउटा किताब पढेको थिएँ, making of Lalu Yadav unmaking of Bihar. म ठ्याक्कै मेरो पनि मन छ त्यो किताबको प्याटर्नमा नेपालको बारेमा लेख्नलाई, मेकिङ अफ नेताजीहरू जो प्रधानमन्त्री मन्त्री हुनुभएछ, विभिन्न बिचौलियाको कारण उहाँको मेकिङ बनिरहेछ, अनमेकिङ अफ नेपाल, नेपाल अनमेकिङ भइरहेछ, नेताजीहरूको त मेकिङ भइरहेछ, बिचौलियाको मेकिङ भइरहेछ। म यो किताब चाँडै लेख्छु किनकि त्यो किताब मैले थोरै पढेको थिएँ, जो बिहारको दुर्दशा लालु यादवको पारामा हो, त्यसैमाथि एउटा शङ्करसन ठाकुर राइटरले किताब लेखेको छ, making of Lalu Yadav unmaking of Bihar. त्यस्तै मेकिङ अफ नेपाली नेताजी र अनमेकिङ अफ नेपाल, त्यहाँबाट सुरु हुन्छ। अब म सम्बन्धित विषयमा आउन चाहन्छु। यो जुन बिमा, स्वास्थ्य बिमा, मेरो गाउँको गएर मुसहर र चमारलाई सोध्नुहोस्, उसलाई केही थाहा पनि छैन। यो हुने खानेको लागि मात्र बिमा हो। आखिर तराईको दलितहरू, तराईको धेरै यहाँ मान्य सांसदजीहरू हुनुहुन्छ, चाहे मूल जे होस्, पहाड मूल होस् या तराई मूल होस्, त्यो उहाँले आफ्नो क्षेत्रको दलित समुदाय यहाँ गएर हेर्नुहोस् कि उसलाई सोध्नुहोस् कि बिमा, स्वास्थ्य बिमा केही कुन चराको नाउँ छ थाहा छ? छैन। ल भन्नुहुन्थ्यो। जबकि लोकतन्त्रको विशेषता हुन्छ जो पिँधमा जो सबभन्दा तल जुन बिलो पवर्टी लाइन अङ्ग्रेजीमा भन्छ, त्यस्तो मान्छेले सुविधा पाउनुपर्ने। आज हामी संविधान पनि मान्दैन, कानुन पनि मान्दैन। संविधानमा के छ? स्वास्थ्यको ग्यारेन्टी भनेको छ, जस्तै शिक्षाको ग्यारेन्टी छ। न हामी शिक्षा दिन सकिरहेछौँ न स्वास्थ्य दिन सकिरहेछौँ। यही संजोगले स्वास्थ्य मन्त्री हुनुहुन्छ, मेरो क्षेत्रमा पिएचसीमा एमबिबिएसको दरबन्दी छ, तर आजसम्म त्यो एमबिबिएसको अनुहार मैले कहिले पनि देखिनँ चारचोटि सांसद हुँदा हुँदा पनि। किन कि त्यहाँ पोस्टिङ गरेर त्यसलाई मार्क्स पाउँछ, तराईमा या पहाडमा जाँदाखेरि मार्क्स पाउँछ, त्यसको नाउँमा स्कलरसिप पाउँछ, तर त्यो कहिले पनि सर्भिस पाउँदैन। दोस्रो कुरा, म यो कुरा बुझ्न सकिनँ कि यो जुन केन्द्रीय खरिद सिस्टम किन छ, त्यसमा सरकारको के इन्ट्रेस्ट छ कि जुम्लाको सामान पनि यहीँ किन्नुपर्ने, फेरि त्यसलाई पठाउने भाडा पनि लाग्ने, सबै कमिसन तन्त्रको जालो। कमिसन तन्त्रको कारणले स्वास्थ्य मन्त्री एग्री नगर्नु होला, तर आज सचिवको नियुक्ति भयो, डिजीको नियुक्ति भयो, बिना कमिसनको कुनै नियुक्ति हुँदैन। बिचौलियाले निर्धारण गर्छ कि कुन मन्त्रालयको सचिव कुन हो, कुन विभागको डिजी कुन हुने हो। बेचारा मन्त्रीजीहरू त निरी छ, त्यो बिचौलियाको तल काम गर्नु परेको हुन्छ, तर बिचौलिया बापत पैसा आउँछ। त्यस कारणले एउटा कुरा, यो स्वास्थ्य बिमा गरिबको गरिबमा पाउँ, यसको दुइटै छ। अब सरकारी हस्पिटलमा बिमा हुन्छ, उसको त तलब पनि भत्ता पनि सरकारले दिइरहेको छ। प्राइभेटवालाको त के हुन्छ भने तलब भत्ता त प्राइभेट हस्पिटलको मालिकहरूले दिइरहेछ, त्यहाँ यदि बिमाको रकम रोक्यो भने त्यो त दुइटै मारमा छ। यस्ता धेरै सामुदायिक हस्पिटल मारमा छ उनीहरू, अनि जम्मा 3 अरब स्वास्थ्य बिमा पैसा छ, पुरानै दायित्व 17 अरब जति छ। यो कसरी चल्ने? म बारम्बार भन्छु कि यहाँको अर्थतन्त्र धान्दैन, किन यहाँको अर्थतन्त्र त नेता र कर्मचारीहरूको लागि मात्र हो नि, या त्यसको बेनिफिट बिचौलियाको लिनको लागि हो नि। जब 3 अरब मात्र पैसा छ भने स्वास्थ्य बिमा भने 17 अरब किन दायित्व बढाउनु पर्यो? अब हरेक कुरा जनतासँग लिने, कहिले गण्डकी बुढी गण्डकी योजना बन्नलाई जनतासँग तेलमा पैसा थप्ने, पेट्रोल डिजलमा थप्ने, त त्यो योजना नबन्ने। त्यस्तै स्वास्थ्य बिमाको लागि पैसा लिने तर स्वास्थ्य बिमा नपाउने, जनताले नपाउने। मेरो प्रश्न सिधा छ सरकार मार्फत कि मेरो गाउँको चमार दुसाध मुसहर या पहाडका चेपाङ चाहे जो जुन कमजोर तबका छ, जो सहरमा पस्न सकेका छैन, जसको छोराछोरी स्कुल जान सकेका छैन, उसले स्वास्थ्यको लाभ, स्वास्थ्य बिमाको लाभ कहिले पाउँछ? यसको कुनै चेतना छैन। म एउटा पिएचडी गरेको सांसद, मलाई त थाहा छैन स्वास्थ्य बिमा के हो। सिधा कुरा म बताउँछु, कसैले भन्छन्। अब त्यो गाउँलेहरूलाई त छैन। त्यस कारण यो सीमित वर्गमा मात्र यदि राज्यको लाभ पुर्याउन कोसिस भयो भने त्यो लोकतन्त्र टिक्दैन। म लोकतन्त्रको हिमायती मान्छे हो, लोकतन्त्रको लागि जेल गएको मान्छे हो, तर तपाईँहरूको चालाले दुर्घटना गराउनु त्यो बेलाको पात्र प्रवृत्तिले दुर्घटना हुन्छ। मैले योभन्दा पहिला पनि बोल्दाखेरि भनेको थिएँ कि अहिलेको पात्र प्रवृत्तिको कारणले यो दुर्घटना हुन्छ, यसमा छलफल हुनुपर्छ संसदमा। अहिलेको मन्त्रीजीहरूलाई लाग्छ कि हामी नै सर्वसली, जो I am the state भन्थ्यो लुइस फोर्टिनले, त्यस्तै लुइस फोर्टिनले, किनकि अब अहिले स्वास्थ्यको जम्मै नियुक्ति भएको छ, मैले पहिला पनि भनेको थिएँ, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यस कारण भन्छु, उहाँले कसम खानुहुन्छ कि बाहुन बाहेक कसैलाई एउटा पनि मेन पदमा जान दिन्न, चाहे जे पर्छ पर्छ।
यदि प्रधानमन्त्रीले कहानी सुनाउँदैन थियो कि सचिव नियुक्ति नगर्दाखेरि उहाँ अनुसारको रुँदै निस्कनुभयो क्याबिनेटबाट। त्यस कारणले मैले बोलाएर भने ल तपाईँलाई खुसी भयो भन्नुहोस्, म नियुक्ति गर्छु, मेरिटलाई हटाएर पनि जो मेरिटमा कम छ त्यसलाई गर्छु। मेरिटोक्रेसीको क्षयले यो देश कहाँ पुग्छ? मेरिटोक्रेसी हुनुपर्छ। उहाँको डिजी, सचिव या विभिन्न अस्पतालको डाइरेक्टरको नाउँ सुन्दाखेरि आफै थाहा हुन्छ कुन कुन थरको। यहाँ मधेस कुनै भिख माग्न खोजेको होइन, अधिकार माग्न खोजेको। मधेस यही देशको नागरिक हो, खालि नोट र भोट दिनको लागि जन्मेको होइन। नोट भनेको ट्याक्स र भोट दिनको लागि जन्मेको होइन, र तपाईँ 13% देश कब्जा गर्नको लागि जन्मेको होइन। हामी त्यो सिधा कुरा बताउँछु, किनकि उहाँले जुन घरमा बसेर जुन बिचौलियासँग डिलिङ गरिरहेको छ, कुन दिन आयो भने म त्यो सबै फहरिस्त लागू गर्छु। त्यस कारणले काङ्ग्रेसको पदाधिकारी पनि अछुतो छैन। त्यस कारणले बिचौलिया तन्त्रबाट देश बचाउँ र बिमाको कुरामा अविलम्ब सम्पूर्ण नेपाली जनता जो खास गरी गरिबी रेखा मुनि छ त्यसको स्वास्थ्यको ग्यारेन्टी होस्, त्यसको सम्पूर्ण स्वास्थ्य खर्च सरकारले गराउने जिम्मा लियोस्। बेचारा गाउँमा सिटामोल बिना मर्छ। सहरमा म आधा मिनटमा सकाउँछु।
मान्य सदस्य, यहाँको समय सकियो। 1 मिनट 30 सेकेन्ड बढी गइसक्यो।
हस्, धन्यवाद।
चाहे स्वास्थ्य बिमामा सांसदहरूले उठाएको सवाल होस् या गणतन्त्र या राजतन्त्रको पक्षमा सडकदेखि सदनसम्म गुन्जिरहेका आवाज, नेता बिग्रिँदा व्यवस्थामा दोष लागिरहेको छ। नेताहरूले सत्ता स्वार्थको फोहोरी खेल खेल्दा जनतामा निराशा बढिरहेको छ। राजनीति स्वार्थ पूर्तिको माध्यम होइन, देश र जनतालाई समृद्ध बनाउने, नागरिकलाई खुसी सुखी बनाउँदै देशलाई समृद्ध र समुन्नत बनाउने हतियार बन्नुपर्छ। बस नागरिकको चाहना यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।